आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल चैत्र 7 गते शनिबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। आज मार्च 21 तारिक 2026। आज मुस्लिम समुदायले ईद उल फित्र मनाउँदैछन्। सुरुमा आजका मुख्य हेडलाइन्सहरू। कोशी प्रदेशमा आज हावाहुरीको त्रास, सतर्कता अपनाउन आग्रह। आधीहुरी आउन सक्ने भन्दै धनकुटामा सशस्त्र प्रहरीको माइकिङ। मुक्ति क्षेत्रमा भारी वर्षा र हिमपात, जनजीवन प्रभावित। बालेनलाई प्रधानमन्त्री बनाउन पार्टीको विधान संशोधन गर्न नपर्ने रासोपा महामन्त्री कविन्द्र बुर्लाकोटीको भनाई। भदौ 23 र 24 गतेको घटनामा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री नै जिम्मेवार। कन्टीमा भोट हाल्ने केन्द्रीय सदस्य खोज्दै नेकपा अध्यक्ष प्रचण्ड भन्नुहुन्छ, आँखा चिम्लिएर कारवाही गर्छौं। एमालेसँग मिलेर सरकारमा जाँदा चुनाव हारिएको कंग्रेसको ठहर, गगनको राजीनामा स्वीकृत नगर्ने संकेत। गगनको राजीनामा अस्वीकृत गर्न विश्वप्रकाश शर्माद्वारा सात तर्क। नेविसंघको नीतिगत निर्णय, कंग्रेससँग सम्बन्ध विच्छेद, अब भातृ संस्थाका रूपमा मात्रै रहने। स्थानीय तहलाई आशिकाको जवाफ, स्थानीय स्वायत्तता प्राकृतिक दोहनको लाइसेन्स होइन। मन्त्रालय र मन्त्री छनौटबाटै देखिनेछ सुशासनको पहिलो मुहार। बालेन शाहले मन्त्री छनौट र मन्त्रालय बाँडफाँडबाट सुशासनको एजेन्डा कार्यान्वयन गर्ने तयारी गर्दै यसले बालेनको शासनलाई दिशा निर्धारण गर्ने। खाडीसहित 7 देशमा खोलियो पुनः श्रम स्वीकृति। प्रदेश र स्थानीय तहले कम्तीमा 1.5 खर्ब समानीकरण अनुदान पाउने, सशर्त अनुदानमा नयाँ शर्त। अर्थमन्त्री रामेश्वर खनालले वन क्षेत्रलाई नेपालको समृद्धिको आधार बनाउनु पर्नेमा जोड़ दिए। जेएनजी आन्दोलनका घाइतेको वर्गीकरण गर्न प्रशासनले दियो अन्तिम मौका। सामाजिक सञ्जाल मार्फत अफवाह फैलाएको आरोपमा 7 नेपाली खाडीमा पक्राउ। धनकुटामा विद्युत सेवा पूर्ण रूपमा सञ्चालनमा आउन 3-4 दिन लाग्ने। लुम्बिनीमा तेस्रो अन्तर्राष्ट्रिय लुम्बिनी शान्ति महोत्सव बिहिबारदेखि सुरु। बिचल्लीमा परेकाहरूलाई जस्ता पाता दिने तयारीमा हलेसी तुवाचुङ नगरपालिका। कुखुरा पालनमा फड्को, वार्षिक 87 अर्बको कारोबार, 63,000लाई रोजगारी। ऊर्जा संकटको प्रभावका कारण भारतमा रहेका नेपाली श्रमिक फर्किन थाले। टेस्लाले 2 अर्ब 90 करोड डलर बराबरको सौर्य उपकरण किन्न चिनिया कम्पनीहरूसँग वार्ता गर्दै र दक्षिण अफ्रिकासँगको तेस्रो टी20मा न्युजिल्याण्ड विजयी। यी हुन् आजका प्रमुख हेडलाइन्सहरू। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। सब्स्क्राइब गर्नका लागि भिडियोको तलपट्टि देखाइएको सब्स्क्राइब बटनमा थिची बेल आइकनमा थिच्नुहोला। साथै तपाई हाम्रो न्युजलाई सधैँ हेर्नुहुन्छ भने सधैँ र रेगुलर लेख्नुहोला। त्यसैगरी तपाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलोचोटि, र यदि तपाई कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा बताउनुहोला। साथै तपाई हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेश तथा आफ्नो गाउँ ठाउँ सहरको नाम अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। अब लागौं पूरा समाचारतर्फ। कोशी प्रदेशमा सम्भावित मौसमीय विपदको जोखिम रहेको भन्दै सरकारी तथा स्थानीय संयन्त्रहरू सक्रिय बनेका छन्। आज तीव्र हावाहुरीको पूर्व अनुमानसँगै सरोकारवाला निकाय तयारीमा जुटेका छन्। आज हावाहुरी, वर्षा, असिना र चट्याङको संयुक्त असर देखिने पूर्व अनुमानसँगै जनजीवन प्रभावित हुन सक्ने आकलन गरिएको छ। जिल्ला प्रशासन कार्यालय मोरङले उच्च सतर्कता अपनाउन सबैमा आग्रह गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी सरोज कोइरालाद्वारा जारी सूचनामा नागरिकलाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको हो। त्यस्तै सुनसरीको धरान उपमहानगरपालिकाले पनि चेतावनी पूर्ण सूचना जारी गर्दै नगरवासीलाई सुरक्षित रहन आह्वान गरेको छ। धनकुटा जिल्लामा पनि प्रशासनले सार्वजनिक सूचना निकालेर जोखिम न्यूनीकरणको उपाय अवलम्बन गर्न भनेको छ। कोशीमा तीव्र हावाहुरीको सम्भावित त्रास फैलिएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले कोशी प्रदेशका विभिन्न क्षेत्रमा तीव्र हावाहुरी र मेघगर्जनसहित वर्षा हुने प्रक्षेपण गरेपछि सुरक्षा निकायहरू समेत सतर्क अवस्थामा राखिएका छन्। कोशी प्रदेशका प्रहरी प्रवक्ता एसएसपी योगेन्द्र सिंह थापाले प्रदेशका 14वटै जिल्लामा रहेका प्रहरी इकाइहरूलाई तयारी अवस्थामा राखिएको जानकारी दिनुभयो। सम्भावित विपदको सामना गर्न उद्धार तथा राहतका लागि आवश्यक जनशक्ति र साधन व्यवस्थापन गरिएको थापाको भनाइ छ। मौसम पूर्वानुमान महाशाखाले विशेष गरेर प्रदेश राजधानी विराटनगर, सुनसरीको धरान र धनकुटामा तीव्र हुरी चल्ने पूर्वानुमान गरेको हो। सम्भावित जोखिमलाई ध्यानमा राख्दै स्थानीय तहहरूले जनचेतना अभिवृद्धिका लागि माइकिङ, सूचना प्रवाह र सामाजिक सञ्जाल मार्फत सन्देश प्रसारणलाई पनि तीव्र बनाएका छन्। नागरिकहरूलाई अनावश्यक रूपमा बाहिर ननिस्कन, सुरक्षित स्थानमा बस्न र जोखिमयुक्त संरचना तथा स्थानबाट टाढा रहन आग्रह गरिएको छ। यातायात क्षेत्रमा समेत सतर्कता बढाउन भनिएको छ। चालकहरूलाई मौसम प्रतिकूल हुँदा सुरक्षित स्थानमा सवारी साधन रोकेर मात्र अगाडि बढ्न आग्रह गरिएको कोशी प्रदेशका ट्राफिक प्रहरी प्रवक्ता डीएसपी सन्तोष श्रेष्ठले बताउनुभयो। सम्भावित जोखिमका विषयमा कोशी प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयमा शुक्रबार नै सरोकारवाला निकायको बैठक समेत बसेको थियो। बैठकमा सबैलाई सावधानी अपनाउन आग्रह गर्ने, सुरक्षाकर्मी र स्थानीय तहसहित सबै सरोकारवाला निकायलाई तयारी अवस्थामा राख्ने र जोखिम न्यूनीकरणलाई प्राथमिकतामा राखेर प्रचार प्रसारलाई तीव्रता दिने विषयमा छलफल भएको थियो। विभागका अनुसार हावाको गति प्रति घण्टा 119 किलोमिटरसम्म पुग्न सक्ने अनुमान गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नयाँ सरकार गठनको गृह कार्यमा व्यस्त छ। बालेनलाई प्रधानमन्त्री बनाउने बेला विधान संशोधन गर्न नपर्ने रासोपा महामन्त्री कविन्द्र बुर्लाकोटीले बताउनुभयो। उहाँका अनुसार विधान संशोधन नगरी वरिष्ठ नेता बालेन शाहले 13 गते प्रधानमन्त्री पदको शपथ ग्रहण गर्ने तयारी भइरहेको छ। त्यही दिन सानो आकारको मन्त्री परिषद पनि गठन गर्ने गृह कार्य भइरहेको छ। हाल कायम 22 मन्त्रालय घटाएर बढीमा 18वटा बनाउने प्रयासमा रासोपा रहेको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा भएको दमन र आन्दोलनका कारण क्षति सम्बन्धी छानबिन गर्न गठित मानवाधिकार आयोगको छानबिन समितिले आयोगका अध्यक्ष तप बहादुर मगर समक्ष प्रतिवेदन बुझाएको छ। आयोगको छानबिन प्रतिवेदनले तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र सुरक्षा प्रमुखहरूले जिम्मेवारीपूर्वक भूमिका निर्वाह गरेको नगरेको निष्कर्ष निकालिएको आयोग स्रोतले बताएको छ। यद्यपि प्रतिवेदन भने सार्वजनिक गरिएको छैन। 600 पृष्ठ लामो प्रतिवेदनमा भदौ 23 र 24 गते दुवै दिनको घटनाको सूक्ष्म अध्ययन अनुसन्धान गर्दै राष्ट्रिय सुरक्षा समितिका पदाधिकारीहरूलाई मानव अधिकार उल्लंघन गरेको भन्दै कारबाही सिफारिस गरिएको छ। आयोग स्रोतले भन्यो, हामीले गर्न सक्ने भनेको कारबाही सिफारिस हो। आगामी दिनमा सरकार र जिम्मेवार तहमा रहेका अधिकारी सजग हुनुपर्ने कुरा सुझाइएको छ। साथै आयोगको प्रतिवेदनले भदौ 23 को घटनाको सूक्ष्म रूपमा हेर्न नसकेको र राज्यले जिम्मेवारी पूर्वक नागरिकको सुरक्षा गर्नुपर्नेमा जबरजस्ती बल प्रयोग गरेको निष्कर्ष निकालेको छ। नेपाल कम्युनिस्ट पार्टीले फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा रासोपा उम्मेद्वारलाई भोट हाल्ने पार्टी नेताहरूको खोजी थालेको छ। त्यस्ता नेता पत्ता लगाएर कारवाही गर्ने चेतावनी उसले दिएको छ। जनवर्गीय संगठनहरूका नेताहरूको बैठकलाई पार्टी कार्यालय पेरिस डाँडामा सम्बोधन गर्दै प्रचण्डले केन्द्रीय सदस्यहरूले नै आफ्नो पार्टीका उम्मेद्वारलाई भोट नहालेको रिपोर्ट आएको जानकारी दिनुभयो। 50% भोट रासोपाको चुनाव चिन्ह घण्टीमा गएको रिपोर्ट आएको जानकारी गराउँदै उहाँले भन्नुभयो, 50% घण्टीमा गए भन्ने जनरल रिपोर्ट आएको छ। को कोले भोट हालेनन्, केन्द्रीय सदस्य मध्ये प्रदेश सदस्य तपाईहरूको जनवर्गीय संगठनका नेताहरू को क्षेत्रमा गएनन्, कसले भोट हालेनन्, कसले घण्टीमा हाले, यो रिपोर्ट तपाईहरूले दिनै पर्यो हामीलाई, तिनलाई कारवाही गर्नै पर्छ उहाँले भन्नुभएको छ। आफ्नो पार्टीलाई भोट नदिएर रासोपालाई भोट हाल्नेहरूमाथिको कारवाहीको सुरुवाती केन्द्रीय सदस्यबाटै हुने उहाँले बताउनु भएको छ। नेपाली कंग्रेसले नेकपा एमालेसँग मिलेर सरकारमा जाँदा चुनाव हारिएको ठहर गरेको छ। कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले चुनाव हार्नुको कारणबारे समीक्षा गर्दै केन्द्रीय समिति बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। 27 बुँदे चुनावी समीक्षामा कंग्रेस एमाले बीचको गठबन्धनले रोष र आक्रोश बढाएको उल्लेख गरिएको छ। प्रतिवेदनमा भनिएको छ, नेकपाको आन्तरिक द्वन्द्वका कारण विघटित भएको प्रतिनिधि सभा जोगाउन नेपाली कंग्रेसले अग्रसरता लिनु तत्कालीन राजनीतिको आवश्यकता र बाध्यता दुवै थियो। तर संसद र संविधान रक्षाका लागि बनेको गठबन्धन चुनाव जित्नका लागि पनि प्रयोग भएपछि त्यसले पार्टी पंक्तिमा गम्भीर असन्तुष्टि बीजारोपण गरियो भन्ने नागरिक पंक्तिमा गठबन्धन शब्द नै क्रमशः अलोकप्रिय बन्न पुग्यो। नागरिकमा रोष र आक्रोशको आकार बढ्न बढाउन यसले बल पुर्यायो भनिएको छ। कंग्रेसको ठूलो गल्ती कंग्रेस एमालेको गठबन्धन सरकार भएको उल्लेख गर्दै प्रतिवेदनमा शर्माले भन्नुभएको छ, हाम्रो परिपक्व विश्लेषण र दूरदर्शी सोचको उपज थिएन। पार्टीको महामन्त्री तहमा समेत संवाद नगरी अपारदर्शी ढंगले रातारात भएको सम्झौता थियो। संसदमा रहेका मुख्य दुई दलमध्ये एकले नागरिक असन्तुष्टिको संरचनागत प्रतिनिधित्व गरेर संसदमा प्रतिपक्षी कित्ता सम्हाल्नै पर्थ्यो।
नेपाल विद्यार्थी संघ नेवी संघले नेपाली कंग्रेससँगको औपचारिक भातृ सम्बन्ध अन्त्य गर्ने निर्णय गरेको छ। काठमाडौँमा सम्पन्न संघको सिनेट बैठकले अब पार्टीको भातृ संस्थाका रूपमा नरही स्वतन्त्र विद्यार्थी हितका पक्षमा केन्द्रित रहने निष्कर्ष निकालेको हो। बैठकले नेपाली कंग्रेसका सिद्धान्त र नीतिप्रति आस्था कायम राख्दै पनि संगठनलाई प्रत्यक्ष पार्टी संरचनाभित्र नबाध्ने गरी कार्यगत स्वायत्तता सुनिश्चित गर्ने प्रस्ताव अनुमोदन गरेको जनाएको छ। संघका अध्यक्ष दुजाङ शेर्पाका अनुसार विधान अनुसार सिनेट बैठक उच्चस्तरीय नीतिगत तथा वैधानिक निर्णय गर्ने निकाय भएकोले उक्त निर्णयले नेवी संघलाई स्वतन्त्र र आत्मनिर्भर संस्थाका रूपमा अघि बढाउने आधार तय गरेको छ। उहाँले पार्टीसँग प्रत्यक्ष आबद्ध रहँदा विद्यार्थी संगठनको भूमिकामाथि प्रश्न उठ्न थालेको उल्लेख गर्दै लोकतान्त्रिक मूल्य मान्यताप्रति प्रतिबद्ध रहँदै विद्यार्थीको स्वतन्त्र सोच र हितलाई प्राथमिकता दिने दिशामा गठबन्धनलाई रूपान्तरण गरिएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट धादिङ 1 की निर्वाचित सांसद आशिका तामाङले स्थानीय स्वायत्तता प्राकृतिक दोहनको लाइसेन्स नभएको प्रतिक्रिया दिनुभएको छ। धादिङका 13 स्थानीय तहले सार्वजनिक गरेको संयुक्त वक्तव्यको फेसबुकबाट प्रतिवाद गर्दै आशिकाले आफ्नो धारणा पनि दिनुभएको छ। धादिङका 13वटै स्थानीय सरकारका अध्यक्ष ज्यूहरूले हालै जारी गर्नुभएको संयुक्त विज्ञप्तिप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। उहाँले लेख्नु भएको छ, विज्ञप्तिमा संविधानको धारा 232(1) को हवाला दिँदै सहकारिता र समन्वयको कुरा गरिएको छ, तर विडम्बना समन्वयको नाममा प्रचलित कानून र सम्मानित सर्वोच्च अदालतको आदेशलाई भने ठाडो चुनौती दिने काम भएको छ। उहाँले त्यसपछि संविधान, कर प्रणाली, अदालतको आदेश र वातावरणीय न्यायको हवाला दिँदै चार बुँदामा आफ्नो धारणा दिनुभएको छ। चुनावको अन्तिम परिणाम सार्वजनिक भएपछि अब भावी संसदको समीकरण र आकार निश्चित भइसकेको छ। संसदको समीकरण यसपटक विगतभन्दा फरक बनेको छ। 2072 सालमा नयाँ संविधान बनेपछि पहिलो पटक एउटै दलले करिब 2/3 बहुमत प्राप्त गरेको छ। त्यसैले संविधानको धारा 76 को उपधारा 1 अनुसार एकल बहुमतको सरकार बन्दैछ। चुनावमा घोषणा गरेको प्रतिबद्धता अनुसार भावी प्रधानमन्त्री बालेन शाह बन्ने निश्चित छ। तर राजनीतिक र प्रशासनिक वृत्तमा चासो प्रकट भइसकेको छ। बालेन्द्र शाहले मन्त्री कसलाई बनाउनुहुन्छ, कुन मन्त्रालयमा कस्ता मन्त्री आउँछन्? 3.5 वर्ष अघि गठन भएको पार्टीले 2/3 जनमत सहित 182 सांसद लिएर सिंहदरबार छिर्दैछ। यो यति ठूलो जनमत आउनुको पछि मुख्य कारण थियो रासोपाले लिएको सुशासनको एजेन्डा। यो एजेन्डा कार्यान्वयनको मुख्य प्रस्थान बिन्दु भने मन्त्री छनौट र मन्त्रालयहरूको बाँडफाँटबाट सुरु हुन्छ। शाहले कसरी कस्तो मन्त्री परिषद बनाउनुहुन्छ भन्ने केही खुलिसकेको छैन। तर उहाँले सुशासनको एजेन्डालाई अघि बढाउने हो भने त्यसको प्रस्थान बिन्दु मन्त्री छनौट र मन्त्रालय बाँडफाँटलाई बनाउनुहुन्छ कि बनाउनु हुँदैन। उहाँको शासनकालको सम्भावित दृश्य त्यहीँबाट देखिन सुरु हुनेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले खाडीसहित विभिन्न 7 देशमा पुनः श्रम स्वीकृति खुल्ला गरेको छ। इजरायल, अमेरिका र इरानबीच जारी युद्धपछि 12 देशमा श्रम स्वीकृति र पुनः श्रम स्वीकृति स्थगन गर्ने निर्णय गरेको थियो। 17 फागुनमा बसेको मन्त्रीस्तरीय निर्णय गर्दै श्रम स्वीकृति प्रदान गर्ने कार्य अस्थायी रूपमा स्थगन गरेको थियो। तर विदामा नेपाल आएका तथा नेपाल आउन खोजेका कतिपय नेपाली समस्यामा परेको भन्दै मन्त्रालयले 3 चैतको निर्णय अनुसार Saudi Arab, UAE, Qatar, Oman, Yemen, Jordan र टर्कीमा पुनः श्रम स्वीकृति प्रदान गर्ने निर्णय गरेको थियो। सरकारको उक्त निर्णयको यति बेला चर्चा भइरहेको छ। वैदेशिक रोजगार क्षेत्रका कतिपयले गलत भनेका छन्। वैदेशिक रोजगार व्यवसायी संघका पूर्व अध्यक्ष राजेन्द्र भण्डारीले गैर आवासीय नेपाली संघ NRNA लाई परेको समस्या अर्को तरिकाले समाधान गर्नुपर्ने बताउँदै पुनः श्रम स्वीकृति खुला गर्नु गलत भएको बताउनुभयो। NRNA सम्मेलनमा आएर फर्किन नपाएपछि उहाँहरूलाई समस्या भएको बताउँदै त्यसका लागि उहाँहरूलाई मात्रै लक्षित गरेर खोलिदिए हुने उहाँको भनाइ छ। युद्ध चलिरहेको तर नेपाल फर्किएका श्रमिकलाई पुनः जाने वातावरण बनाएपछि भोलिका दिन उद्धार गर्नुपर्ने अवस्था आउन सक्नेतर्फ पनि सचेत गराउनु भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आर्थिक वर्ष 2083-84 का लागि संघबाट प्रदेश र स्थानीय तहमा हस्तान्तरण हुने वित्तीय समानीकरण अनुदान, आन्तरिक ऋणको सीमा र सशर्त अनुदानका आधारहरू समेटिएको 3 छुट्टा छुट्टै सिफारिस सरकारलाई बुझाएको छ। संघीयता कार्यान्वयनको महत्वपूर्ण कडीको रूपमा रहेको वित्तीय हस्तान्तरण प्रक्रियालाई थप व्यवस्थित र कार्य सम्पादनमा आधारित बनाउँदै आयोगले आगामी वर्षका लागि कुल 1 खर्ब 51 अर्ब 70 करोड समानीकरण अनुदान सिफारिस गरेको छ। आयोगको सिफारिस अनुसार 7 प्रदेशले 61 अर्ब 50 करोड़ र 753 स्थानीय तहले 90 अर्ब 20 करोड़ रुपियाँ वित्तीय समानीकरण अनुदान पाउनेछन्। स्थानीय तह र प्रदेशको हिस्सा क्रमशः 59.46% र 40.54% हो। आयोगले खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा अनुदानको रकम बाँडफाँड गरेको हो। अर्थमन्त्री रामेश्वर खनालले नेपालको अर्थतन्त्रमा वन क्षेत्रको भूमिका महत्वपूर्ण रहेको बताउँदै यसलाई मुलुकको समृद्धिको आधार बनाउनु पर्नेमा जोड दिनुभएको छ। संघीय संसद भवनको प्राङ्गणमा वृक्षारोपण कार्यक्रममा सहभागी हुँदै उहाँले वन क्षेत्रलाई मुलुकको समृद्धिको आधार बनाउनु पर्नेमा जोड दिनुभएको हो। मन्त्री खनालले मन्त्रालयमा हुँदा वा वन क्षेत्रले नेपालको अर्थतन्त्रमा पुर्याउन सक्ने योगदानबारे नजिकबाट बुझ्ने अवसर प्राप्त गरेको बताउनुभयो। वन क्षेत्रको योगदानलाई अगाडि बढाउन सरकारले आधा दर्जनभन्दा बढी महत्वपूर्ण कदमहरू चालिसकेको जानकारी दिनुभयो। नेपालको पर्यटन क्षेत्रबाट हुने आमदानीको ठूलो हिस्सा वन क्षेत्रकै कारण प्राप्त हुने मन्त्री खनालको भनाइ छ। नेपालका ट्रेकिङ रुटहरूमा विदेशी पर्यटकहरू जानुको मुख्य कारण पनि यहाँको वन र प्राकृतिक सौन्दर्य नै रहेको उहाँले बताउनुभयो। उहाँले नेपाललाई विश्वमा चिनाउन बायोस्फियर रिजर्भ घोषणा गर्न सकिने थुप्रै क्षेत्रहरू रहेको र यस विषयमा वन मन्त्रालयका अधिकारीहरूसँग छलफल भइरहेको समेत बताउनुभयो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले जेनजी आन्दोलनका क्रममा घाइते भई वर्गीकरणमा पर्न छुटेका व्यक्तिहरूका लागि अन्तिम पटक मौका दिएको छ। प्रशासनले एक सूचना जारी गर्दै आगामी चैत्र 20 गते अन्तिम पटक वर्गीकरण कार्य गरिने जानकारी दिएको हो। सहायक प्रमुख जिल्ला अधिकारी मुक्ति राम रिजालका अनुसार विविध कारणले यस अघिका प्रक्रियामा उपस्थित हुन नसकेका घाइतेहरूलाई लक्षित गर्दै यो आह्वान गरिएको हो। वर्गीकरण प्रक्रियामा सहभागी हुन चैत 20 गते शुक्रबार दिउँसो 12 बजेसम्म जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुग्न प्रशासनले आग्रह गरेको छ। आवेदन दिन उपचार तथा स्वास्थ्य परीक्षण गरिएका सकल कागजात र जेनजी घाइते परिचय पत्र ल्याउन र घाइते व्यक्ति वा स्वयं उपस्थित हुन भनिएको छ। सामाजिक सञ्जाल मार्फत अफवाह फैलाएको आरोपमा खाडी मुलुकहरूमा हालसम्म 7 नेपाली पक्राउ परेका छन्। इजरायल, अमेरिका र इरानबीच जारी युद्धपछि इरानले युएईमा मिसाइल तथा ड्रोन आक्रमण गर्दै आएको छ। आक्रमणपछि खसेका ड्रोन तथा मिसाइलका फोटो भिडियो खिच्ने सामाजिक सञ्जालमा हालेको आरोपमा युएई प्रहरीले हालसम्म 7 जना नेपालीलाई पक्राउ गरेको हो। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले युएईमा हालसम्म 7 नेपालीलाई पक्राउ गरिएको जानकारी आएको बताउनुभयो। उहाँका अनुसार युएईमा 3, साउदी अरबमा 3 र कुवेतमा 1 नेपाली पक्राउ परेका हुन्। शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा तेस्रो अन्तर्राष्ट्रिय लुम्बिनी शान्ति महोत्सव सुरु भएको छ। नेपाल पर्यटन बोर्ड र नेपाल स्थित चिनिया दूतावासको संयुक्त आयोजनामा सुरु भएको अन्तर्राष्ट्रिय शान्ति महोत्सवमा प्रमुख अतिथिका रूपमा उपस्थित संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले विश्वभर बढ्दो द्वन्द्व र अस्थिरताको बीचमा युद्धको करुणा, अहिंसा र सहअस्तित्वको सन्देश झनै सान्दर्भिक भएको बताउनुभयो। उद्घाटन समारोहमा पर्यटन मन्त्री सिन्हाले विश्व शान्तिका लागि लुम्बिनीले पुनः एकपटक आध्यात्मिक केन्द्रको रूपमा भूमिका निर्वाह गरिरहेको उल्लेख गर्दै विभिन्न देशबाट आएका प्रतिनिधिहरूको उपस्थितिले लुम्बिनीलाई अन्तर्राष्ट्रिय मञ्च बनाएको बताउनुभयो। हावाहुरीले घरको छाना उडाएपछि बिचलीमा परेकाहरूलाई हलेसी तुवाचुङ नगरपालिकाले जस्ताको छाना दिने भएको छ। खोटाङको हलेसी तुवाचुङ नगरपालिकाका 60 घर परिवारलाई जस्ताका छाना उपलब्ध गराउने भएको हो। नगरपालिकाका प्रवक्ता कमल गिरीका अनुसार चैत 2 गते बेलुकी आएको हावाहुरीले नगरपालिकाका 60 घरको छाना उडाएको थियो। एलपी ग्यासको अभाव हुन थालेपछि भारतका विभिन्न शहरमा मजदुरी गरिरहेका नेपाली श्रमिक युवाहरू स्वदेश फर्किन थालेका छन्। विशेष गरी होटलमा काम गर्ने नेपाली युवा ग्यासको अभावमा व्यवसाय बन्द हुन थालेपछि स्वत स्वदेश फर्किन थालेका हुन्। कैलालीको नेपाल भारत सीमा नाका त्रिनगरमा भेटिएका डोटीका रोशन खड्काले ग्यास अभावले आफू कार्यरत होटल बन्द हुने अवस्थामा पुगेको र आफू स्वदेश फर्किएको बताउनुभयो। सीमा नाकामा भेटिएका विजय विकले होटल पनि बन्द हुने अवस्था देखिएको पनि सुनाउनुभयो। अब विदेशको खबर। अमेरिकी कार निर्माता कम्पनी टेस्लाले 2 अर्ब 90 करोड डलर बराबरको सौर्य उपकरण किन्न चिनिया कम्पनीहरूसँग वार्ता गरिरहेको छ। टेस्लाले सौर्य प्यानल र सेलहरू निर्माण गर्नका लागि सुझौ माक्सवेल टेक्नोलोजिज लगायत चिनिया आपूर्तिकर्ताबाट उपकरण किन्न खोजिरहेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। विश्वकै सबैभन्दा धनी व्यक्ति एवं टेस्लाका प्रमुख कार्यकारी अधिकृत सीईओ एलन मस्कले अमेरिकामा 100 मेगावाट सौर्य क्षमता थप्ने लक्ष्य राखिएको बताउनुभयो। अब खेल समाचार। घरेलु टोली न्यूजील्याण्डले तेस्रो टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा दक्षिण अफ्रिकालाई 8 विकेटले हराएको छ। यो जितसँगै न्यूजील्याण्डले 5 खेलको टी20 श्रृङ्खला 2-1 को अग्रता बनाएको छ। दक्षिण अफ्रिकाले दिएको 137 रनको सामान्य लक्ष्य पछ्याएको न्यूजील्याण्डले 16 ओभर 2 बलमा 2 विकेट गुमाएर भेट्टाएको हो। हवस् त, आजका लागि प्रमुख समाचारहरू यति नै। भिडियोलाई हेरिसकेपछि तपाईले हाम्रो भिडियोलाई हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र तपाईले कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ आफ्नो गाउँ, ठाउँ, सहरको नाम अवश्य पनि लेख्नुहोला। हवस् त, अहिलेलाई म प्रस्तोता सुषमा राजवंशी र हाम्रो टिम बिदा हुन्छौं। नमस्कार, तपाईको बाँकी पल शुभ बितोस्।